अब सोचेर आनुस्, दलालहरू धेरै छन्।
हजुर हजुर।
अलिकति पर्छ झापा दमक होइन। अब
आउने दिन चाहिँ एकदम राम्रो होस् सबैको। खानाहरू पनि देख्न सक्नुहुनेछ। के रेल आइपुग्यो हाम्रो छुकछुके रेल। के हो आज झनै छ त, बढी धेरै मान्छे हो यहाँ पनि। 8-9 लाखको साइकल, सरी 30-35 हजारको मात्र क्या, अति एक्सपेन्सिभ। यस्तो नि टोपी पाउँदो रहेछ। डेकोरेसनले त जङ्गलै बनाएछ त। आउने दिनहरूमा हिजोको दिनमा के कस्तो भयो होइन, त्यसलाई छोडिदिनु। आउने दिन चाहिँ एकदम राम्रो होस् सबैको। यही नै सबैको तर्फबाट ह्याप्पी न्यु इयर छ।
Happy New Year.
हाम्रो दाजुहरू ठ्याक्क भेट भयो। तपाईँलाई स्वागत छ मेरो भ्लगमा है त। हजुरलाई पनि ठाउँ कहाँदेखि हुनुहुन्छ, शुभ नाम भन्नुहोस् त।
म चाहिँ इटहरी हो मेरो घर।
इटहरी। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विदुर चौलागाई।
हजुर,
अहिले चाहिँ रोमानियाको बसाइ लगभग 2 वर्ष भयो।
2 वर्ष। सेम हो कि तपाईँ?
हजुर सेम झापा, मेरो अलिकति पर्छ झापा दमक होइन।
हजुर
अब बसाइ हाम्रो उस्तै 2 वर्ष भयो।
हजुर। के के काममा गर्नुहुन्छ?
त्यस्तो हो। हामी कन्टिनेन्टलमा गर्छौँ, अटोमोटिभ हो।
ए कन्टेनरको त थुप्रै म पनि चिन्छु क्या, धेरैजना।
होइन, टायर कन्टिनेन्टल हाम्रो डिस्प्ले बन्छ,
त्यो चाहिँ अब कस्तो हुन्छ भन्दा गाडीको पार्ट पूर्जाहरू बन्छ, हामीले डिस्प्ले बनाउने काम गर्छौँ।
हजुर। ए कस्तो लागिरहेछ तपाईँलाई?
बिएमडब्लु कार छ नि, त्यसको अगाडिको डिस्प्ले चाहिँ मोटिभेट हुन्छ, त्यो फिटिङ हुन्छ।
ठिकै छ, ठिकै छ, अहिलेसम्म नर्मल्ली राम्रै छ, त्यस्तो नराम्रो छैन।
ठिक छ है, नर्मली छ। कति
होस्टेलहरू ठिकै छन् होइन?
भयो अहिले हाम्रो अब अप्रिलमा 2 साल पुरा हुन्छ,
2 वर्ष हुनुभयो, कति तिरेर आउनुभयो त्यो बेला?
हामीले त्यति बेला 6 लाख समथिङ
ठिक छ।
6
तिरेर आएका
अब कामको
लाख तिर्नुभयो।
हो।
ठिकै हो, 6 लाख त
हिसाबमा होइन, काम सेलेरी पनि अहिलेसम्मको हिसाबमा ठिकै छ, राम्रै छ।
महँगो हो, तर अब हामीलाई अहिले आएर ठिकै भन्नु पर्यो, त्यस्तै हो।
ठिकै भन्नु पर्यो है। नयाँ आउनेहरूलाई स्पेसल के भन्न चाहनुहुन्छ त?
नयाँ आउनेहरूलाई अब सोचेर आउनुहोस्, दलालहरू धेरै छन्
सबै कम्पनी सबै होटेल लाउन्ज, अब बस्न उतार्न
हजुर
र कतिपय मान्छेले यतैबाट भिसा पठाएर म चाहिँ ल्याउँछु भनेर कतिपय मान्छेहरूले चाहिँ फसाएका छन्, डुबाएका छन् होइन।
यताउति कहिलेकाहीँ भिजिटिङ लाने उ गर्ने खालको एयरलाइनको घटिरहेछ हुन चाहिँ अब हाम्रो पनि
हजुर
कतिपय ठाउँमा चाहिँ ल्याएर त्यतिकै बिजोग बनाएर राखेका छन्।
सप्लाई नै कम्पनी चाहिँ, तर पनि राम्रै छ,
त्यो कुराहरूलाई हेरेर, त्यो कुराहरूलाई
हजुर।
जोस राम्रो छ।
बुझेर, एकदमै केयरफुल गरेर आफूले सबै कुरा हेरेर मात्रै तपाईँहरूले चाहिँ सबैजनाले विचार गरेर मात्रै चाहिँ प्रोसेस गर्नुहोला।
अब यहाँभन्दा अन्त पनि अब पहिला पनि त्यत्रो खाडी मुलुक होइन, 9-10 वर्ष बसियो गरियो होइन, त्यो अनुसारले हामी त पहिलो पालि तर त्यो हेरिकन धेरै राम्रो छ, धेरै राम्रो।
प्रोसेस गरिसके पछाडि सबै कुरा बुझ्नुहोस्, वर्क पर्मिट नक्कली आयो कि सक्कली आयो त्यो कुराहरूलाई हेर्नुहोस्, त्यसपछि मात्रै प्रोसेसिङमा अगाडि बढाउनुहोस्, इन्टरभ्यू लिन जानुहोस्।
ड्युटी our हाम्रो खासमा चाहिँ 8 घन्टा हो, 8 घन्टा हामी हप्तामा 5 दिन काम गर्छौँ।
त्यो भयो भने तपाईँहरू फस्नुहुन्न। यदि त्यो भएन र आफ्नो तरिकाले गर्नुभयो भनेदेखि, दलालको विश्वास गर्नुभयो भनेदेखि आफू फस्न सकिन्छ।
त्यसमा भनेको हाम्रो के छ भने तपाईँको हाम्रो कम्पनीबाट चाहिँ बिचमा महिनाको चाहिँ बिचमा 5 दिन हाम्रो रेस्ट टाइम हुन्छ, अनि हप्ताको 2 दिन रेस्ट हुन्छ।
त्यसकारण यदि तपाईँहरूको साथीहरू कोही हुनुहुन्छ रोमानियामा भनेदेखि तपाईँहरूले सबैले चाहिँ उहाँहरूलाई बुझेर सोधेर कुन कम्पनी हो, कस्तो कम्पनी हो, सबै कुरा बुझेर आउनुभयो भने सबैभन्दा बेटर हुन्छ।
त्यो गर्दा हामी 17 दिन 18 दिन काम गर्छौँ। त्यो अनुसारले उसले खान बाहेक भनेको हामीलाई 74,000 सेलरी बेसिक चाहिँ बाँकी त्यति चाहिँ इन्कम भइरहेछ, राम्रै भन्नुपर्छ त्यो पनि, धेरै राम्रो छ।
युरोप हो भन्दैमा सबैजनाले युरोप सबै राम्रो हुन्छ भन्ने हुँदैन। त्यो कुराहरूलाई हेरेर मात्रै तपाईँहरूले चाहिँ अगाडि बढ्दाखेरि बेटर होला जस्तो लाग्छ मलाई।
अब काम पनि ठिकै छ, अब धुवाँ धुलो छैन, जाडो गर्मी छैन, भित्र होइन, काम भित्र लोड काम छ।
एकै मुष्टमा उहाँले तपाईँहरूलाई चाहिने इम्पोर्टेन्ट कुराहरू गरिसक्नुभयो।
कम्पनीले पनि हर कुराहरू टाइम टाइममा
हजुरलाई एकदमै thank you so much. अनि ह्याप्पी न्यु इयर छ हजुरलाई।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि।
अनि स्पेसल अनि हजुरको फ्यामिलीलाई केही मेसेज छोड्नु चाहनुहुन्छ?
मेरो फ्यामिलीलाई सधैँ ह्याप्पी रहनु, हामी सबै ठिक छौँ यहाँनिर भन्न चाहन्छु।
सबै सुविधा अहिलेसम्म त ठिकै छ। अब भोलिका दिन बिग्रियो भने त अर्को कुरा होला, तर ठिक छ, राम्रो छ,
अनि अर्को कुरा, सबैजनाले आफूले परदेशमा बसेका व्यक्तिहरूले सबैजनाले दुःख गरेका हुन्छन्, सङ्घर्ष गरेका हुन्छन्। सबैजनाको फ्यामिलीले यो परिवारको लागि गरेको दुःखलाई चाहिँ हेरिदिनु होला, बुझिदिनु होला भन्न चाहन्छु।
नेपाल त फर्किनुपर्छ अब बिस्तारै, अब आफ्नो पहिले व्यवहार सुधारौँ होइन।
त्यति हो।
ल हजुरलाई thank you so much है।
रिटायर त भर्खर अब 2 वर्ष
यो
धन्यवाद,
हुँदैछ, अलिकति समय लाग्छ जस्तो लाग्छ।
न्यु इयरमा भेटघाट भयो एक्कासी,
धन्यवाद,
अब यी ठिक छ, अहिले नेपालको अवस्था हेर्नुहोस् होइन, एकदमै गाह्रो छ।
एकदम खुलेर पनि बोल्नुभयो, मनको कुराहरू एकदम मजाले बोल्नुभयो। Thank you so much है तपाईँलाई एकदमै।
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद।
न्यु इयर त सकिसक्यो, माहौल त फेरि छ त यहाँ त झिलिमिली नै दामी भएर छ त। खानाहरू पनि देख्न सक्नुहुनेछ, एकदम मान्छेहरू छ त, एकदम फुल छ खानेहरूको माहौल चाहिँ अति नै दामी पाराले जमाइ त। उतातिर कन्सर्ट चाहिँ रहेनछ है, मेरो सानोतिनो काम थियो, मैले कामसाम पनि सकाइदिएँ। यसको ग्लास फेर्नु थियो नि त, ग्लास पनि यहाँ हालिसकेँ। सो म चाहिँ आज त्यसो भए पनि छ, तर म तपाईँहरूलाई यहाँ माहौल देखाउँदैछु। एकदम छ, कति धेरै छ है। जनवरी 2 को माहौल है त। छुकछुके रेल आइपुग्यो हाम्रो छुकछुके रेल, देख्नुभयो नि छुकछुके रेल माहौल। 2 को माहौल पनि छ अति नै है। के हो आज झनै छ त बढी यार, के अरे न्यु इयरको यतिखेर मान्छे थिएन भने साँच्ची खोइ के हो, बेलुका चाहिँ थियो, अगाडि थिएन क्या, यस्तो थियो। यता चाहिँ स्केटिङ खेलिरहेछ मेरो पछाडि, म तपाईँहरूलाई देखाइहाल्छु है एकछिन। बवाल के कसरी लाग्यो यार।
सानो ट्रेन जाँदैछ है पुरा। के हो गीत स्ट्रेट गीत गाउँदैछ है। त्यता जाउँ, धेरै मान्छे हो यहाँ पनि। मलतिर जाँदैछौँ अगाडितिर। यहाँ चाहिँ फोटो खिच्न चाहिँ दामी देखिन्छ। लास्टै चिसो क्या, चिसो चाहिँ। अब सरासर जाउँ भित्र, तातो हुन्छ। केही मन लाग्यो भने किन्छ भित्र। मिलेर आएछ नि है। अब हामी भित्र छिर्छौँ है त। मिलेछ है, अब भित्र जान्छौँ है त हामी। सिधै यहीँबाट जाने होइन। तपाईँहरूको यस्तो छ क्या बाबा, देखिन्छ नि त्यस्तै पुरानो सामानहरू क्या। लुगा किन्ने रे, let's see के किन्छ हेरौँ। मान्छे त यत्रो यत्रो देख्छु त यार। अब यो कहिलेसम्म हो त्यो भइहाल्छ। फोटो खिचिरहेको छ। हामी साइकलहरू क्या अति बवाल छ। 8-9 लाखको साइकल, सरी। कोटी लुगाहरू भएको ठाउँमा आएको, प्रायः देख्दा ढल्ला जस्तो होला के, एकदमै बवाल छ, एक्सपेन्सिभ क्या। पुरै ट्रेकिङ जाने लुगाहरू हो। देखिँदा ज्याकेटहरू चाहिँ नेपाली त्यस्तै 30-35 हजारको मात्र क्या, अति एक्सपेन्सिभ। यस्तो नि टोपी पाउँदो रहेछ है। त के हो, डेकोरेसनले त जङ्गलै बनाएछ त, जङ्गलै बनाएछ नि त हौ गाइस। अब हामी यहाँ जान्छौँ, चटक केही किन्छौँ, बेलुका खानाहरू है त। किन्यौँ एउटा र आधा केजी या च्वाचेको मासु पनि किनिसकेको छौँ। अब सबै जस्तो के हो, अब त महँगो हुन्छ क्या हो। धेरै मान्छेहरूले त सामान किनेर भक्का भक लाँदैछ त। गनले हान्नु पऱ्यो है यहाँ। पछि चाहिँ अब यो झिलिमिली सकिन्छ है। यतातिर लाग्दैछौँ, ठ्याक्कै यहाँ छौँ, ट्याक्सी कुल्दैछौँ। अब एकैछिनमा आउँछ होला, लाग्छौँ है त रुमतिर। यहाँबाट चाहिँ रुममा पुग्न लाग्छ 10-15 मिनट। ट्याक्सीमा चाहिँ अब हिँडेर गयो भने त त्यही हो, लाग्छ आधी घन्टा, 35 मिनट 40 त्यस्तै लाग्छ। कतिको हिँडेछ भाइ यहाँ छ। चट्ट लाएर लाग्नुपर्ने हुन्छ। ट्याक्सी चाहिँ आएको छैन है। हामी चाहिँ घरतिर लाग्दैछौँ। ट्याक्सी अब यहाँ बोल मगाएर जानु पर्ला। सो पछाडि ब्याकग्राउन्ड देखिरहनु भएको छ नि, झिलिमिली छन्। अब केही दिनमा हुँदैन है। यो रुखतिर चट्ट लागिरहेको छ। कफी खाने हो? ट्याक्सी कुद्दा कुद्दा ट्याक्सीले धोका दिइहाल्यो। अब यी हिँड्नु परेको छ, लुखुर लुखुर लुखुर। उता माथि गएर बसमा चढ्छौँ है त। ट्याक्सी आएन क्या टाइममा। लागौँ यहाँ अगाडितिर आइसक्यो। यहाँबाट फुत्तै अब अगाडितिर लाग्छौँ। माथि चोकबाट चाहिँ लाग्नु पर्ला बसमा।